गुरु एकपट्टि अनि उहाँ गुरु एकपट्टि भएर
ल ल हस् हस्
गुरु लु त्यो बालो गुरुहरूबाट पवित्र
ल हस्
अब हजुरले पो यता
त्यो ल्याउनु न।
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो त्रियुगा नगरपालिकाको नामकरण गरेको त्रियुगा नदी सरसफाइ अभियान आज निरन्तर सातौँ हप्ता चलिरहेको छ र आज यो पुलचोक त्रियुगा नगरपालिका वडा 3 को पुलचोक टोल विकास संस्थाले यो बोर्ड राखेको एउटा सराहनीय काम हो।
ए भाइ, यो
र त्रियुगा नगरपालिकाको
राम्रो फोटो खिच है, सानो एउटा भिडियो बनाऊ।
वडा नम्बर 3 को यो नदी सरसफाइ अभियानलाई लिएर छ। अब यो ब्यानर खोलेर पढेर उद्घाटन गरिदिनु म त्रियुगा नगरपालिका वडा 3 को वडा अध्यक्ष तिलक कटुवाललाई म अनुरोध गर्दछु। त्यस्तै मिस्टर प्रसाद ल ताली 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 ताली।
ताली।
ल अध्यक्षज्यूले बोलेर यसो
त्रियुगा नगरपालिका 3 नम्बर वडा कार्यालयले जारी गरेको सूचना, त्रियुगा नदी सरसफाइको लागि यस नदी वरिपरि फोहोर दुर्गन्धित प्लास्टिक जन्य पदार्थहरू फाल्न रोक लगाएको छ। तसर्थ यस सूचना अटेर गरेको पाइएमा पहिलो पटक रु 1000, दोस्रो पटक 2500 र तेस्रो पटक 5000 जरिवाना लाग्नेछ।
पत्रकार यता
सौजन्य पुलचोक टोल विकास संस्था 3 3 उदयपुर। नदी हाम्रो सभ्यता हो, त्यसैले यसको संरक्षण गरौँ। धन्यवाद।
ल ताली ताली ताली।
अध्यक्षज्यूबाट हाम्रो बच्चाहरूको लागि अब सल्लाह सुझाव के गर्नुहुन्छ?
से बान्दिउ से बान्दिउ।
हाम्रो यति धेरै बच्चाहरू छन् यो सरसफाइ अभियानमा लागेका भाइ बहिनीहरू, हेर्नु है यहाँ साना भाइ बहिनीहरू छन्।
निरन्तर सातौँ हप्ता चलिरहेको छ।
धन्यवाद। यो हामीले जुन पुलचोक टोल विकास संस्था मार्फत यो चाहिँ जुन अभियान लागेको छ र यसमा भाइ बहिनीहरू लगायत दिदीभाइले पनि यसमा साथ दिइराख्नु भएको छ।
यता ल भाइ,
टोल विकास संस्थाको अध्यक्षज्यू लगायत उहाँहरूले चाहिँ जुन ढङ्गले गरिराख्नु भएको छ, मलाई पटक पटक उहाँले भन्नु पनि भएको छ र यो सरसफाइको लागि केही मेटेरियलहरू, केही सामग्रीहरू उपलब्ध गराइदिनु भन्नुभएको छ। म यो 2-4 दिनभित्रै चाहिँ यसलाई अब व्यवस्थित ढङ्गले चाहिने आवश्यक सामग्रीहरू टोल विकासको लेटर प्याडमा लेखेर पठाइदिनु होला र म पनि निरन्तर सहभागिता जनाउने प्रतिबद्धतासहित आवश्यक सरसफाइ सामग्रीहरू उपलब्ध गराउने कुराहरू यहाँ
अध्यक्षज्यू यो अलिकति यो पुल चाहिँ यस्तो अवस्थामा देख्नु भएको छ, यसलाई केही गर्नुहुन्थ्यो कि? यो त गइसकेको छ खेर, अलिकति हेर्न जीर्ण छ यो त भत्किहाल्यो।
यो सडक विभागले गर्छ होला भाइ।
यसलाई पनि भन्ने
अब यो मूल सडकहरू चाहिँ यो गाईघाट कदमाको सडकको छेउछाउ
उसले आफै आएर त गर्दैन होला, तपाईँले भन्नु पऱ्यो होला नि त अध्यक्षज्यू।
भन्नु मैले पटक पटक भनेको छु, डीलाई फोन गरेको छु, अस्ति इन्जिनियर साहबहरू आउनु भएको छ, सरसफाइ कर्मीहरू जलजलेबाट यो चाहिँ के के गरेर सडकको पेटीहरू गर्नेहरू आइराखेको छ।
ल हस्
यहाँ अबिर छ टिका लाउनु
खुड्किलाहरू यहाँबाट झर्ने खुड्किलाहरू
हस् अध्यक्षज्यूलाई धन्यवाद।
सेतो रातो टिका सबैलाई लाएर एउटा यति भेला भएको
ल ल ल टिका लगाइदियो अध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई आइदिनु ल। ल भाइ बहिनीहरूलाई चाहिँ अध्यक्षज्यूले आइदिन्छ, सहभागी भाइ बहिनीहरूलाई अध्यक्षज्यूले आइदिनु, अध्यक्षज्यूले आइदिन्छ, अध्यक्षज्यूले भाइ बहिनीहरूलाई चाहिँ यो सहभागी भाइ बहिनीलाई। ल आन्टी अब तपाईँ हुन्छ के गिरी फेरि पवित्र गिरीज्यू, यो बोर्ड राख्न किन आवश्यक ठान्नुभयो?
यो चाहिँ यो नदी भनेको, यो त्रियुगा भनेको चाहिँ यस्तो चिज हो कि यो तिन गङ्गा भनेको एक शताब्दीका लागि, अनि त्रियुगा भनेको चाहिँ हाम्रो तिन युगको लागि उद्धार हुने यो पवित्र हुनाले होइन।
थोरै थोरै
हाम्रो यस्तो यो महाभारतमा धेरैवटा चाहिँ एउटा उसमा लेखिएको छ क्या, त्रियुगा भनेको त्यस्तै तिन युगसम्मको पाप नाश हुने नदी यसलाई पूर्ण रूपमा सफा राख्नुपर्छ र यो हाम्रो बासिन्दाहरूको लागि एउटा यो गहनाको रूपमा, एउटा तीर्थको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र यहाँ फोहोर फाल्न हुन्न।
नदी भएको हुनाले सफाइ राख्नुपर्छ भन्ने अभियानले
यो।
भन्ने उद्देश्यले राख्नु भएको। हस् धन्यवाद। मिस्टर प्रसाद गिरी हुन्छ, यो अब बोर्ड राखेपछि के गरिदियोस् मान्छेहरूले?
अब सम्पूर्ण जनसमुदायलाई म हात जोडेरै विनम्र अनुरोध के गर्छु भने, जल भनेको हाम्रो अति पवित्र चिज हो, यसलाई सधैँ सफा राख्नुपर्दछ र साथ यो नदीलाई सफा राख्ने अभियानमा सक्रिय सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
फोहोर नफालिदिनुहोस्, साथ दिनु, अनुरोध गरिदिनुहोस्,
नदीमा फोहोर नफाकौँ, नदीलाई सफा राखौँ, यही हाम्रो चाहना छ।
नफालौँ भन्नु चाहन्छु। हस् हजुरको नाम?
भक्त आचार्य।
भक्ताचार्य। अब यो नदीमा कस्ता मान्छेहरूले चाहिँ फोहोर फाल्छ जस्तो लाग्छ?
यो जसले नदीको महत्त्व बुझेको छैन ती व्यक्तिहरूबाट यो फाल्ने काम भइरहेछ। यो त फोहोरै फाल्ने हो, यो बगाएर लान्छ भन्ने हिसाबले उहाँले फालिरहनु भएको छ। यसलाई पवित्रता गर्नको लागि जनचेतनाको आवश्यक छ। जसलाई जनचेतना छ भने त्यो मान्छेले फाल्दैन। र यो सबैलाई यो अनुरोध गर्दछु, यहाँ यो नदीलाई सदा सफा रहोस् भन्ने चाहना र यसलाई बुझेर नफालिदिनु अनुरोध गर्छु।
नफालिदिनु अनुरोध गरिदिनुहोस्। हजुर, यो काम त वडाको हो नि होइन र?
धन्यवाद।
आफ्नो नदी सरसफाइ गर्न त्रियुगा नगरपालिका, तपाईँ त नगरपालिकाको प्रवक्ता पनि हो।
एकदम हो यो सरसफाइ
यो अभियान भाइ बहिनीहरूले चालिरहेको कस्तो महसुस गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
यो भाइ बहिनीहरूले गरिरहेछन्। टोल विकास संस्थाले जुन तपाईँहरूले सबै पक्षबाट सहयोग गरे त्रियुगा नदीलाई निश्चल रूपमा जुन प्राकृतिक हिसाबले बगिरहेको थियो त्यही ढङ्गले बनाउनुपर्छ भनेर जुन यो अभियान छ, यो अभियानमा निरन्तर म पनि जोडिने प्रयत्न गरेको छु र सदैव लागिराख्नुपर्छ र यो नदीलाई वास्तवमा सफा गरेर यो हिजो जुन ढङ्गले बगिरहेको थियो त्यो ढङ्गले बग्ने वातावरणको सिर्जना गर्नुपर्छ।
हस्, धन्यवाद।
ल हामी एउटा ग्रुप फोटो खिचौँ है।
अब अभियान हुन्छ, अभियन्ता बिन्दा राउत हुन्छ। यो कसरी राख्ने मन आयो तपाईँहरूलाई, कसरी राख्ने मन आयो?
मलाई चाहिँ यो नदी हामीले योभन्दा 20 वर्ष अगाडि एकदम स्वच्छ पानी, सफा पानी थियो, आएर जति बेला नुहाउन सक्थ्यौँ, पूजा गर्न सक्थ्यौँ, यहीँको पानी पिउन सक्थ्यौँ भने अहिले हामी 20 वर्षपछि आएर यो नदीमा जब हामीले नदी छेउमा गएर पाइला टेक्दाखेरि पनि जिउमा एलर्जी आउने जस्तो अवस्था देखिएकोले गर्दा म एकदमै चिन्ता लाग्यो।
चिन्ता लागेर तपाईँहरू राख्न मन लाग्यो,
घर नजिकै भएको नदी फोहोर भएको देखेर मैले चाहिँ यो सफाइ अभियानमा बच्चाहरूसहित लिएर, म एउटाले सफा गरेर हुँदैन, एउटा बच्चाले 10 घर सफा राख्न सक्छ भनेर सानो भाइ बहिनीदेखि जोडिएको त्यो भन्दै मसँग अहिले लगभग 25 जनादेखि 30 जना हुनुहुन्छ।
लिएर आउनु भएको छ। कतिजना जति तपाईँहरूसँग छ अहिले टिम? 25 जना हुन्छ। तपाईँ पनि निरन्तर जोडिराख्नु भएको छ यो काममा। यो काम देख्दा, यो गरिराख्दा चाहिँ कस्तो लागिरहेछ?
होइन, नदी हाम्रो, हजुर, नदी हाम्रो सबैको लागि हो होइन, कुनै व्यक्तिगत होइन।
विशेष आयो नि तपाईँ?
र पहिलाको भन्दा अहिले धेरै सरसफाइ राम्रो भएको छ र अहिले हाम्रो सबैले बुझेर हो।
राम्रो भएको छ,
हामी के भन्दाखेरि चाहिँ कुखुरा व्यवसायदेखि लिएर हाम्रो गाउँघरका पकाउन अहिले चाहिँ तपाईँको हाम्रो बाटोबाट मुनि गएर तल गएर फोहोर फ्याँक्नुहुन्छ।
सबैसँग सफा छ। आज
अहिले खोलाबाट त्यति फोहोर
आज
घरमा चाहिँ कम भएको छ। हस्, धन्यवाद।
फ्याँक्न पाइएको छैन।
यहाँको नाम?
मेरो नाम चन्देश्वर खाती, म त्रियुगा बाबुलाल टोल विकासको अध्यक्ष पनि र यहाँको पनि टोल विकास संयोजक 3 नम्बर वार्डको।
हजुर, हुनुहुन्छ। के चाहनुहुन्छ यो बोर्ड राखिसकेपछि?
यो बोर्ड हामीले संयुक्त रूपमा टोल विकासले जुन राखेको छ, आफ्नो नदी त्रियुगा नदी भनेको गङ्गा जस्तो हो हाम्रो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 3 को जुन क्षेत्र छ बहुतै सराहनीय छ।
ल फोटो खिच्न बस्नु त।
यसलाई निरन्तर रूपमा सधैँ नै हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ।
ल ल ल ल ल पुल
यो हाम्रो नगरपालिकासम्म यो सन्देश जाओस् र हाम्रो यो जुन छ क्षेत्र बस पार्क तथा यो त्रियुगा नदी नगरपालिकाले बिचबिचमा डस्टबिन पनि राख्ने कोसिस गर्ने र माग पनि गर्ने र हाम्रो यहाँ यो क्षेत्रमा धेरै आवश्यकता छ सरसफाइको, हैन?
राखिदियोस्, त्यसलाई निरन्तर जानु पर्यो। हस्, धन्यवाद। ल एउटा फोटो खिच्नु।
निरन्तरता हामीले धन्यवाद।
ल ल सबै बस्नु फोटो। ल पुल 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 ल ल पुल ल यहाँ खिच्नु ल यसरी। ल
हस्
अरू नछुनु, यहाँ मात्रै छुनु है, यहाँ है।
हस् हस्।
यसले देखाइरहेको, यसले छिन्ने, यसले यसो गर्ने कि तिमी यो पक्र त कान्छ।
हो, अब चाहिँ हुन्छ।
अरू नछुनु, यहाँ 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 मात्रै।
हस् हस् हस्।
अरू ल ल म आएँ ल।
अड्क्यो त यो मोबाइल, के अड्क्यो त?
उही भिडियो भइरहेको त नि।
त्यही त नि, अड्क्यो।
अब सबै जाउँ, म भिडियो दिन्छु, मैले मेरो भइसक्यो।
अङ्कल हजुर, अड्क्यो त फोन, हेर्नु न।
ल जाउँ सबै, हुन्छ अड्की जाऊ जाऊ जाऊ। ल ल म पक्रिहाल्छु, म सबै भ्याउँछु।
पक्रिदिन्छु।
ल यता आएर भएर